श्रोतावृन्द साथीहरू, स्वागत छ गौरीगाउँको यस रोचक संसारमा। गौरीगाउँको सेरोफेरो एनसेलको प्रस्तुति। गौरीगाउँको सेरोफेरोमा पछिल्लो हप्ता यहाँहरूले सुन्नुभयो, शिक्षाका बुवा वासुदेव बिरामी भएको खबर थाहा पाएपछि जमदार उनलाई भेट्न पुग्छन्। कामको चटारोको बीच बिरामी परेका वासुदेव जमदारसँग उनका छोरा प्रभाकरलाई आफ्नो कारोबार सम्हाल्ने जिम्मेवारी दिने इच्छा जाहेर गर्छन्। छोरा गाउँमै काम गरेर बसोस् भन्ने इच्छा गरेका जमदार पनि यो कुराले उत्साहित हुन्छन् र उनीहरूबीच एकपटक प्रभाकरसँग कुरा गर्ने निर्णय हुन्छ। उता रवि, शिक्षा र दिनेशको भने गाउँमा हुन लागेको ड्रामा कम्पिटिसनमा भाग लिने प्लान बन्छ, जसको स्क्रिप्ट रविले तयार पार्ने निर्णय हुन्छ। अब अगाडि।
माइला दाई, माइला दाई, कता जानुभएछ पसलै बन्द गरेर?
माइला दाईको दसैँ अझै सकिया छैन जस्तो छ, हेर न। आज पूर्णिमा भइसक्दा पनि पसल खोल्ने फुर्सदै छैन क्यारे।
ए शिक्षा र प्रभा कताबाट आइपुग्यो हँ?
पसल बन्द भए पनि माइला दाईको बिजनेस माइन्डले चाहिँ रेस्ट पाउँदो रहेनछ है शिक्षा?
त्यही त भने, हामी मिठाई किन्न आएको होइन क्या माइला दाई, आज हाम्रो पर्फर्मेन्स छ नि त कम्पिटिसनमा, त्यही भएर यसो हुटिङ गर्नको लागि सीमालाई पनि लिन आएको के।
ए दसैँभरि मासु खाँदा खाँदा वाक्क भएर मिठाई खाने विचार गरेर आयो होला भन्ने सोचेको मैले त। व्यापार गर्दा गर्दा दिमाग पनि कस्तो कस्तो भइसकेछ भने अब त।
कस्तो के माइला दाई पनि, साँच्ची तपाईँ पनि फुर्सदमा हुनुहुन्छ भने जाउँ न प्रोग्राममा, हामीलाई पनि सपोर्ट हुन्थ्यो।
अब जान त हुन्थ्यो, अब कतिखेर सुरु हुने हो प्रोग्राम? आफूले फेरि नुहाई धुवाई गरेकै छैन, फेरि जमरा पनि सेलाउन जानै छ।
दिउँसो हो नि प्रोग्राम त, सबै काम सकेर निस्किनु न उतै। अनि सीमा खोइ त, गइसक्यो कि क्या हो?
सीमा त अघि नै गएकी हो, अब भोलिबाटै उसको पढाइ सुरु हुने रहेछ, त्यही भएर बिहानै जान्छु भनेर हिँडिहाली। यतिखेर त आधा बाटो पुगिसक्यो होला है।
ए यसपालि त सीमासँग राम्रोसँग कुराकानी गर्न पनि पाइएन। अस्ति नै टिकाको दिन स्कुल चौरमा पिङ खेल्ने बेलामा भेट भएको थियो, त्यति हो।
त्यही त, जान्छु नि नभनिकन गई, फोन गरेकी भए त हुन्थ्यो नि कम्तीमा।
उसँग मोबाइल छैन नि त, अब उसको होस्टलमा मोबाइल बोक्नै पाइँदैन रे। अब मलाई फोन गर्दा पनि वार्डेनसँग सोधेर फोन गर्नुपर्छ भन्दै थियो क्या।
अब तिहारमा आउने त होला नि एकैचोटि।
खै शिक्षा, तिहारमा आउली कि नआउली? अब भाइटिका लगाउने दाजुभाइ पनि छैनन्, अब बिदा पनि एक दुई दिनको मात्रै हुन्छ अरे तिहारमा। मैले त आउन मन नलागे नआए पनि हुन्छ भनेर भन्ने नानी। अब चाडपर्वको बेला बसमा पनि अब खुट्टो राख्ने ठाउँ हुँदैन, हिँड्दै सास्ती हुन्छ।
तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ के माइला दाई, आफ्नै दाजुभाइ त मेरा पनि छैनन् नि। शिवम दाईलाई भाइटिका लगाउँदै आएकी छु त।
त्यही त, यसपालि पो हाम्रो प्रभाकर दादा पनि घरमै हुनुहुन्छ। 4-5 सालदेखि मैले तिहार नमानी बसेकी छु र चाडपर्वमा परिवारसँगै हुनु नै ठुलो कुरा हो नि माइला दाई।
त्यो त हो प्रभा, अब तिमीहरूले राम्रो कुरा गर्यौ है। अब उता पुगेर फोन गर्ली अनि तिहारमा आइज भनेर बोलाउनु पर्ला। ए साँच्ची एउटा कुरा त मैले तिमीहरूलाई सोध्नै बिर्सेको, खै तिमीहरूलाई थाहा छ कि छैन कुन्नी?
के कुरा हो माइला दाई?
दिनेशहरूलाई त पक्कै थाहा थियो होला, मैले चाहिँ कुरो अलि नबुझेर हो कि।
हामीलाई थाहा भएको कुरा रहेछ भने भनिदिउँला नि, दिनेशलाई मात्र थाहा हुनुपर्ने के हो कुरा चाहिँ?
हेर न, यो एनसेलको नयाँ लोगो आएको रहेछ, अलिअलि चेन्ज भएर क्या। फेरि आजिएटा पनि लेखेको देख्छु त्यो टिभीको विज्ञापनमा क्या। त्यो चाहिँ के हो? फेरि अचेल कम्प्युटरको अपरेटर बोल्दा पनि पहिलेभन्दा फरक सुनिन्छ बा, त्यही भएर के।
ए त्यस्तो पो, त्यति त हामीलाई पनि थाहा छ नि, दिनेश नै किन चाहियो र?
एजिएटा भनेको नि माइला दाई मोबाइल कम्पनी हो कि, अहिले एनसेलले एजिएटाको साथ पाएको छ, यही भएर एजिएटा लेखेको हो कि।
यो त एकदम खुसीको कुरा हो नि माइला दाई। अन्तर्राष्ट्रिय स्तरको मोबाइल कम्पनीले एनसेललाई साथ दिनु भनेको त हाम्रो लागि पनि राम्रो कुरा हो। अझ नयाँ नयाँ अफरहरू आउलान्, नयाँ नयाँ सिस्टम र सेवा आउला, अझ अत्याधुनिक होला।
ए यस्तो पो, मैले त लोगो अलिअलि फरक देखेँ अनि आजिएटा लेखेको देखेपछि कुरै नबुझेको भने, तर एकदम राम्रो पो भएको रहेछ त। अब त झन् सुविधाहरू त धेरै धेरै थपिन्छ होला।
अहिले त यस्तो राम्रो सर्भिस छ एनसेलको, अब अन्तर्राष्ट्रिय स्तरकै भइहाल्छ नि।
ओइ शिक्षा, 9 बजिसक्यो, उता रवि, दिनेश अनि रितिशहरू पनि पिपल बोर्ड पुगिसके होला, किन ढिला भएको भनेर रिसाउला नि फेरि। एकचोटि फेरि रिहर्सल गर्ने भन्दै थियो रविले।
ल ल तिमीहरू जाँदै गर न त, म यसो यो जमरा विसर्जन गरिसकेपछि अलिक छिटो छिटो निस्किन्छु क्या त्यतातिर। दुई चारजना अरू साथीहरूलाई पनि लिएर आउला, अलि हुटिङ पनि गरौँला, रमाइलै हुन्छ क्यारे। तर नानी हो, गाउँको नाम चाहिँ चम्किने गरी सो गर्नु है, एउटा न एउटा एवार्ड जितेर ल्याउनुपर्छ यो गाउँले।
रमाइलो हुन्छ नि त।
होइन, कता गएछन् रामु? एकछिनमा आइहाल्छु भनेको मान्छे ढिला हुन लागिसक्यो तेरिका। ल कस्तो व्यस्त होला यो फोन पनि, जति गरे पनि। होइन, कोसँग कुरा गरे होला कि यसले? तेरि प्रोग्राममा जान ढिला हुन्छ भन्ने पनि बिर्सेँ क्या हो।
होइन, किन आँगनमा ओहोरदोहोर गरेर बसिरहेको यो केटो? के भो, अफिसबाट फोन गरे क्या हो?
होइन, अफिसबाट होइन आमा, रामुलाई फोन ट्राई गरेको, व्यस्त रहेछ।
अनि कहाँ जान लाग्यो हो तिमीहरू दुईजना?
पिपल भोट आज प्रभाको प्रोग्राम छ नि त।
प्रभाको प्रोग्राम?
हजुर,
अनि के को प्रोग्राम भन्दै भनेकी छैन त त्यसले त।
मलाई त भनेकी थिए आज नाटक प्रतियोगिता छ अरे, रविले बनाएको नाटक रे के आमा, अनि प्रभा पनि खेलेकी छ। एक हप्ता भइसक्यो त उनीहरू रिहर्सल गर्न थालेको।
खै तिमीहरू दाजु बहिनीको पनि कुरै बुझ्दिनँ म त। सबै तिमीहरूलाई मात्रै थाहा हुन्छ, हामी आमा बाउ त केही होइन जस्तो गर्छ है तिमीहरू। हामीलाई पनि थाहा दिनु नि कम्तीमा। तेरो बुवालाई थाहा भयो भने रिसाएर के के गर्नुहुने हो थाहा छैन मलाई।
नभन्नु भनेकी थिए प्रभाले, मैले के गर्नु त आमा? उसको सरप्राइज दिने प्लान हो रे क्या। अवार्ड जित्यो भने घरमा भनेर सरप्राइज दिने रे, केही पनि पुरस्कार पाएन भने चुपचाप बस्ने, कसैलाई नभन्ने भन्दै थिए।
तिमीहरूको कुरा तेरो बुवाले थाहा पाएर गाली गर्नुभयो भने चाहिँ म चाहिँ के पनि भन्दिनँ नि। जे गर्नु छ तिमीहरू नै गर्नु। अनि तैँले चाहिँ अफिसमा कुरा गरिस् त काठमाडौँ आउँदिनँ भनेर?
किन नि, किन फोन गर्नु पर्यो र आउँदिनँ भनेर?
अब यतै बस्ने भएपछि किन जानु त काठमाडौँ? यत्रो महिनासम्म नजाँदा पनि भएकै थियो त।
कहाँ त्यस्तो हो र आमा, यतिका दिनसम्म यसै बसेको त कहाँ हो र म? घरमा भए पनि काम त अफिसको अलिअलि भए पनि गरिराखेकै छु नि।
अनि के कुरा गर्छ यो? अनि गाउँ डुलेर घरमा बसेर अफिसको काम हुन्छ? अनि कस्तो खालको अफिस हो तेरो?
आमा पनि धेरै काम त मेरो फोनबाटै हुन्छ नि। क्लाइन्टहरूसँग इमेलबाट फोनबाटै कन्ट्याक्ट हुन्छ मेरो। एनसेलमा नेट चलाएर अफिस त मेरो मोबाइलबाटै चल्ने जस्तो भइरहेछ यहाँ।
तिमीहरूको कुरा मात्र सुन्ने हो म, बुझ्दिनँ क्यारे। अब भर्खर त मोबाइल बोक्न थालेको छु आफूले। अनि तेरो अफिसको त्यो बस पार्कतिर हो कि कतातिर खुल्ने भनेको शाखाको काम चाहिँ के भएको छ? अफिसमा कुरा गरेर यतै शाखातिर बसेर काम गर्छु भन्न त।
त्यसरी कुरा त गरेको छैन मैले। अहिलेसम्म यहीँ बस्ने कि काठमाडौँ फर्किने भन्ने केही सोच्नै सकेको छैन आमा मैले। हतारमा निर्णय नगरौँ भनेर नि।
अब त्यति एकचोटि फोन गरेर भन्न पनि अप्ठ्यारो मानेर हुन्छ? बरु मलाई दे तेरो अफिसको हाकिमको नम्बर, म कुरा गर्छु।
आमा पनि के के भन्नुहुन्छ के के। त्यति सजिलो होला नि खुबै। यताको अफिसको काम पनि भइराखेकै छ नि, बेला बेलामा गएर हेरिराखेकै छु। अब त अफिसभित्रको सेटिङ पनि सकिन लागिसक्यो, तिहारपछि उद्घाटन गर्ने कुरो भएको छ।
अनि कहिले गइस् त बस पार्कतिर? थाहै थिएन त मलाई त।
लगभग दिनै जसो पुग्छु नि आमा, आफैले मान्छे खटाउनुपर्छ। यसो पुग्थेँ आउँथेँ कहिलेकाहीँ। यति सानो कुरा अहिले के बताइहाल्नु, अब अफिस उद्घाटन हुने बेलामा भनौँला भनेर नि।
अब यो पनि तेरै बहिनीले सिकाएकी होली नि, उसको कुनी के हो सरप्राइज दिने कि के हो भनेर। अब यत्तिका महिनासम्म किन घरमा बसिराख्यो भनेको त उसको अफिसकै काम गरिरहेको पो रहेछ यो त।
हो त, उसैले अहिले कसैलाई नभन्नु भने कि नि।
अझ हाँस्छ हेर्न। त्यो त यसै बच्चा बच्ची जस्तो थरी थरीका भाँडाकुटी खेले जस्तो काम गरिराख्छ। अनि त दाजु भएर के भएको हँ? झन् बहिनीलाई सम्झाउनुको साटो उचालेर बस्छस्।
ए छोडिदिनु न आमा, बच्चा त थियो नि त्यो, त्यही माथि एउटै बहिनी त हो नि।
कुन दिन तेरी प्यारी बहिनीले टाउकोमा टेक्ने हो अनि थाहा पाउँछस्।
ओए प्रभाकर, आउन हो, आऊ छिटो गइहालौँ क्या।
ए भर्खर आइपुग्यौ तिमी? अझ ढिलो आएको भए हुन्थ्यो नि, अझ प्रोग्राम सकेपछि पुग्दा त झन् राम्रो हुन्थ्यो।
घरको काम दाम सकेर हिँड्नु परेन भने, नत्र फेरि फोन आएर हैरान हुन्छ। प्रोग्राम हेरिरहेको बेलामा फोन आयो भने के हुन्छ?
आमा म साँझतिर प्रभासँगै आउँछु है।
अब नाइ भनेर मान्ने भए पो नाइ भन्नु मैले। ढिला नगर्नु नि, बेलैमा आउनु।
हुन्छ आमा हुन्छ।
अब बाबु चाहिँ रिसाएर मलाई गाली गर्नु हुने होला। यी दाजु बहिनीलाई सम्झाएर नसक्ने भएँ बा मैले त।
त्यस्तो हतारे त भइसकेको छैन है रामु, भर्खरै 1:30 भएको छ, बिस्तारै गए पनि हुन्छ।
होइन, म त्यस्तो जथाभावी बाइक कुदाउने मान्छे कहाँ हो र भने, बिस्तारै जाने हो क्या। त्यही माथि अचेल त यो बाटो पनि अलि व्यस्त हुन थालेछ यार।
हो साह्रै व्यस्त भएछ यार। अनि अघि मैले फोन गर्दा तिम्रो फोन त बिजी थियो त धेरै बेरसम्म, होइन? कोसँग त्यति लामो कुराकानी भइरहेको थियो हो तिम्रो?
ए अघि त्यही ससुरालीबाट नि।
अँ ए
तिहारमा छोरीलाई जसरी भए पनि पठाइदिनु पर्यो ज्वाइँ साहब भनेर सासु आमाको फोन आएको। अब पहिले पहिले पनि तिम्रो भाउजूलाई माइत फोन गरिराख्नु पर्ने है। अचेल त डेली भोइस प्याक लिन्छु नि 9 रुपियाँभन्दा पनि कममा 120 मिनट कुरा गर्न पाइने रहेछ यार।
ओहो दामी है त।
जम्मा 7 पैसा 1 मिनटको ल।
हो है,
त्यही भएर खर्चै भएको जस्तो लाग्दैन यार मलाई ब्यालेन्स त।
त्यस्तै त हो नि। अब बिहेपछि दुईजना केटाकेटीको मात्र सम्बन्ध गाँसिने होइन हेर, दुईटा परिवारकै जोडिन्छ नि। अब यो हाम्रो नेपाली समाजमा अब एनसेलले फेरि टाढा भएकाहरूलाई पनि जोडिदिन्छ सजिलै।
हो यार। ए कस्तो बाटो खाल्डो खुल्डो यार। तिमी भनेको कुरा सही हो है। अनि तिमी चाहिँ कहिले हुने बिहे गर्ने? यसपालि मङ्सिरमा?
बिस्तारै गरौँ न यार, कस्तो दुख्यो। अब गरेको गरे हो नि बिहे अहिले त। आया
होइन किन के बिहे नै नगर्ने विचार गर्यौ तिमीले?
हे के कुरा गरेर रामु तिमीले? अब पहिले आफ्नो ठेगान हुनु पर्यो नि कमाइको, त्यत्तिकै हावा तालमा बिहे गरेर पनि त हुँदैन नि। तिम्रो जस्तो धेरै खेतीपाती पनि छैन हाम्रो त हेर।
काम धन्दा तिम्रो राम्रै थियो नि यार काठमाडौँतिर, होइन र भने? अब फेरि काकी र काकाले त तिमी यतै बसोस् भन्ने पनि सोच्नु भएको रहेछ। अब तिमीसँग कुरा भएको होला नि होइन?
ठ्याक्कै यसै गर्छु भन्न त सक्दिनँ यार। यतिका वर्ष लगाएर बनाएको करियर छोड्न पनि मन छैन हेर। फेरि कोठा छ, सामान छ त्यत्रो, घरमा ल्याएर थन्काउनु पनि झन्झट। खै के गर्ने के गर्ने, आया बिस्तारै गर न यार, कस्तो दुख्यो आया।
बिस्तारै हाँकिरहेको छु यार यहाँ। अब हेर तिम्रो कुरा मैले सुनिरहेको छु है। अब यो बन्दै गरेको करियर किन छोड्नु भने? तर कोठाको सामान भन्दा पनि घर परिवार हो नि प्रभाकर। तिमी नहुँदा तिम्रो घरमा कति नरमाइलो हुन्थ्यो, मलाई सोध न यार त्यो कुरा। ल खिन्न मन लिएर बस्नुहुन्थ्यो काका काकी। अहिले त तिमीहरू बाबु छोराको मिल्ती बढेको सुइँको पाएको छु मैले पनि यार।
खै मिल्ती भनौ कि के भनौ के भनौ यार, जे होस् अब पहिला जस्तो पानी बाराबार जस्तो त छैन। त्यही भएर घरका मान्छेले जे भन्छन् त्यतातिर ध्यान दिनु पर्ला भन्ने सोचेको छु मैले त रामु। अब बनिराखेको कुरा बिगार्नु पनि त भएन नि, हो किन भन न?
हो ठिक कुरा गर्यो यार तिमीले। अब तिमीले पनि घर सम्हाले काका काकी खुसी हुनुहुन्थ्यो होला यार।
खै यार, अब भर्खर आफू त सम्हालिन सिक्दैछु, कसरी घर सम्हाल्नु भने? या दुखुन त यार रामु।
ए बिस्तारै हाँकिरहेको छु यार।
मैले पनि अब यतै बस्न सकिन्छ कि भन्ने विचार गरे त हो रामु। अब के हुने हो हेर है, अब हेर्दै जाउँ। अब घर परिवारमा मैले गर्न सक्ने त म गरिहाल्छु नि।
अनि त्यो त गर्नै पर्यो नि यार होइन? धेरै भएछ यार यो बाटो नकुदाएको मैले, एकदम गाह्रो के।
मेरो त ढाडको पनि समस्या छ साथी।
अबको केही बेरमा यस दशैं नाटक प्रतियोगिताको नतिजा प्रकाशन हुँदैछ। हाम्रा निर्णायकहरू छिटोभन्दा छिटो नतिजा प्रकाशन गर्नका लागि छलफलमा व्यस्त हुनुहुन्छ। प्रतियोगी 7वटा नाटकमध्ये पहिलो, दोस्रो र तेस्रो नाटकलाई क्रमशः रु 40,000, 30,000 र 20,000 नगदसहित पुरस्कृत गरिनेछ। प्रतियोगीहरू हुनुहुन्थ्यो पिपलबोट युवा क्लब, गौरीगाउँ फाइभ स्टार सामुदायिक युवा क्लब, हाम्रो कला समूह, साधना ग्रुप, रकिङ गाइज र सत्य सामुदायिक स्कुल। उहाँहरूमध्ये को प्रथम हुनेछ, को दोस्रो र को तेस्रो, अब एकैछिन तपाईँले प्रतीक्षा गर्नुपर्नेछ।
हामीले एउटा न एउटा प्राइज त पाउँछौँ होला नि है रवि?
खै मलाई के थाहा र हौ, अब म निर्णायक होइन, त्यही पनि म निर्णायक भएको भए हाम्रो नाटकलाई चाहिँ सबैभन्दा अन्तिमै राख्थ्यो होला।
किन नि अन्तिममा राख्नु? आफैले गरेको काममा पनि विश्वास लाग्दैन क्या हो तँलाई?
अब तिमीहरू प्रायः जित्ने भनेर नाटक गर्न आएका होला, म त केही सिक्छु भनेर सहभागी भएको हुँ। हेरिहाल्यौ तिमीहरूले पनि कस्तो राम्रो राम्रो नाटकहरू थियो नि।
अँ यार, उनीहरूले त धेरै मेहनत गरेको जस्तो देखिन्थ्यो नाटक हेर्दै। हामीले त जम्मा 5-6 दिन मात्र रिहर्सल गरेको।
हाँ, तिमीहरू यस्ता कुराहरू साइड लगाऊ त। यहाँ मान्छेको मुटु कस्तो ढुकढुक भइरहेछ।
किन नि, के भयो र तिम्रो मुटु चाहिँ ढुकढुक हुनलाई?
तिमीलाई थाहा छैन रितिश, मैले घरमा यो प्रोग्रामको बारेमा थाहा नै दिएकी छैन। हाम्रो दादा र रामु दाई पनि आउनुभएको छ। यहीँ यतै कतै हुनुहुन्छ होला। अघि नै हाम्रो पर्फर्मेन्स सकिने बित्तिकै म्यासेज पनि गर्नुभएको थियो।
ए उहाँहरू पनि आउनु भएको छ? हाम्रो टोलबाट अरू पनि थुप्रै मान्छेहरू देखेको थिएँ मैले पनि।
एकछिन चुप लाग न तिमीहरू। अनि प्रभा, दादाले के भनेर मेसेज गर्नुभएको थियो नि? के थाहै नदिई प्रोग्राममा आएको भनेर गाली गर्नुभयो।
बुवा र आमालाई पो थाहा नदिएकी त। दादालाई त मेरो बारेमा सबै थाहा छ नि। म सब कुरा भन्छु दादासँग त।
म्यासेज चाहिँ के भनेर पठाउनु भएको नि?
Watched your program, it was really nice रे।
त्यो त राम्रो कुरा हो नि।
तर एउटा न एउटा अवार्ड त पाउँछ होला नि है हाम्रो टिमले।
मलाई त हेर अवार्ड भन्दा पनि केही कुरा सिक्नु थियो, धेरै कुरा सिकेँ पनि। अनि खासमा अवार्ड जित्नुभन्दा पनि दर्शकको मन जित्नु ठुलो कुरा हो जस्तो लाग्छ है मलाई।
त्यही त, हामीले प्रोग्राम सकेर यता आएपछि कतिजनाले हामीलाई फर्की फर्की हेरिराखेका थिए। मलाई त म त ठुलो स्टार नै भएछु जस्तो लागिरहेको थियो त्यसरी नोटिस।
भेटे जति धेरैले राम्रो नाटक देखायो अरे, दिन खोजेको सन्देश पनि निकै राम्रो लाग्यो भन्दै बधाई दिएका थिए त रवि दाईलाई।
हामीले आफूले सकेको ठाउँबाट समाजसेवा गर्न सकिन्छ भन्ने मेसेज त दिएका थियौँ नि। त्यो चाहिँ मलाई पनि मन परेको कुरा हो है।
अनि यो कन्सेप्ट आयो चाहिँ कहाँबाट नि?
एनसेलबाट।
एनसेलबाट? कसरी आयो नि एनसेलबाट समाजसेवाको आइडिया?
अस्ति नै दिनेशको घर जाँदा दिनेशले अलिअलि सुनाएको थियो क्या मलाई, एनसेलले बालबालिका शिक्षा साहित्य जस्ता क्षेत्रमा गरेका राम्रा कामहरूको बारेमा। अनि नाटकको कन्सेप्ट बनाउँदा त्यो कुरा ट्याक्क क्लिक भइहाल्यो। अनि खोजे मजाले सबै कुरा डिटेलमा।
एनसेल त मोबाइल कम्पनी हो नि है, बालबालिकाको शिक्षा साहित्यको फिल्डमा पनि किन सहयोग गरेको होला है?
आफ्नो दायित्व सम्झेर जोसुकै व्यक्ति वा संस्थाले आफूले सकेको सहयोग कसैलाई दिन्छ भने त्यो आफ्नो दायित्व र जिम्मेवारी महसुस गरेको हो। एनसेलले पनि त्यस्तै गरेको हो। बालबालिकाहरूका लागि, महिलाहरूका लागि सरसफाइका विषयमा एनसेलले इनिसिएसन लिएको हो। मलाई त यो कुरा एकदम इन्सपायरिङ लागेको हो।
इन्सपाइरिङ छ भने त यसै थाहा भइहाल्यो नि। रविले त्यही कुराबाट इन्सपिरेसन लिएर यस्तो राम्रो नाटक बनायो।
आदरणीय दर्शकवृन्दहरू, अब तपाईहरूको प्रतीक्षाको घडी समाप्त भएको छ। मसँग यस नाटक प्रतियोगिताको उत्कृष्ट 3 समूहको नाम आइसकेको छ। सुरु गरौँ तेस्रो हुने समूहबाट। को होला अनुमान गर्नुहोस् त। तेस्रो हुनुभएको छ सत्य सामुदायिक स्कुल।
ओहो, यस्तो राम्रो नाटक त तेस्रो भयो, हाम्रो त परेन होला कि क्या हो?
ए चुप लाग न, चुप लाग।
त्यसै गरी दोस्रो हुने समूह छ गौरीगाउँ लकी फाइभ।
मैले त विश्वासै गर्न सकिरहेको छैन यार। हामीले त ख्याल ख्यालमा पो सेकेन्ड अवार्ड जित्यौँ त।
एउटा कुरा भनौँ?
भन न, के हो भन।
म त सुरुमा तिनवटा मध्ये जुन भयो नि हुन्छ भनेर मनमा नै प्रार्थना गरेर बसिरहेको थिएँ भने पछि त सेकेन्ड भइहाल्यो है। त्यसपछि त फर्स्ट हौँ भनेर प्रार्थना गरेको फर्स्ट नै भइन्थ्यो जस्तो लाग्यो, त्यस्तो पो फिल भइरह मलाई।
प्रभा पनि खालि केटाकेटी जस्तै कुरा गर्छ भने त्यस्तो टफ कम्पिटिसन हुँदा पनि सेकेन्ड हुनु त सानो कुरा होइन नि।
त्यही त भने।
ओ यार, मलाई त अझै विश्वास लागेको छैन भने। हामीले जब 4-5 दिन मेहनत गर्दाखेरि सबैले नाटकको प्रशंसा पनि गरे, प्राइज पनि पाइयो।
जे होस् यो मोटेलाई मान्नै पर्छ यार। कन्सेप्ट पनि धेरै राम्रो निकाल्यो, डिरेक्सन पनि गजबकै गराइदियो। यसको सोचाइलाई चाहिँ मान्नै पर्छ यार।
थाहा छ, मैले त झन् फर्स्ट टाइम एक्टिङ गरेको, मुटु नै ढुकढुक भइरहेको थियो भने।
तिम्रो त डराउने नै रोल थियो, झन् राम्रो भयो नि।
अब 30,000ले गर्ने चाहिँ के हो कि? पिकनिक जाने त होला नि।
होइन होइन, सपिङ गर्नुपर्छ भाँडेर।
ए होइन, फजुल खर्चतिर नलागौ न भनेको।
तिमीहरूले मैले भनेको मान्छौ?
मानिहाल्छौ नि।
मानिहाल्छौ नि, पहिला कुरा के हो?
पहिला के हो त्यो भन्नु पऱ्यो नि।
हामी
भन्नु त पर्यो नि पहिला।
भन न पहिला।
त्यही त।
मैले जुन सोसल सर्भिसको विषयमा कन्सेप्ट बनाएर नाटक बनाएँ नि, यो यत्तिकै नाटक बनाउनको लागि मात्र सोचेको होइन क्या।
अनि
हामीसँग सबै चिज नभए पनि, अब हामीसँग अलिअलि भए पनि हामी जति पनि नभएकाहरूलाई केही न केही गर्न सक्छौँ जस्तो लागिरहेको छ है मलाई।
कुरा यसले ठिक गर्यो, म चाहिँ अहिले सहमत भएँ केटा।
खै अब मैले चाहिँ कुरै बुझेको छैन है।
कुरा क्लियरै छ नि। हामी नाटकमा मात्र सहयोग र सेवाको कुरा नगरेर काममा पनि देखाउँ र त्यो काम यही आएको प्राइजको पैसाबाट गरौँ भन्न खोजेको हो कि रविले।
ह्या, यत्रो 30-30 हजारले च्यारिटी गर्ने?
ठिकै छ, सबै च्यारिटी नगरौँ होला। 30,000 5जनालाई बाँड्यो भने 6-6 हजार हुन्छ। त्यसबाट सबैले 1-1 हजार चाहिँ लाइब्रेरीलाई डोनेट गरौँ, अब 5-5 हजार चाहिँ हातमा बाँकी बसिहाल्छ।
हो, अब चाहिँ मैले कुरा बुझेँ र चित्त पनि बुझिहाल्यो। त्यति सहयोग त हामी गर्न सकिहाल्छौँ नि लाइब्रेरीलाई।
म पनि सहमत है, दिनेश र शिक्षाले पनि अघि नै सहमति जनाइसकेका छन्, कुरा मिलिहाल्यो नि।
एनसेलले स्कुलमा पूर्वाधार निर्माण गर्न, डिजिटल लाइब्रेरी स्थापना गर्न सहयोग गरेको छ। जेहेन्दार छात्राहरूको स्कलरसिप अनि इन्भाइरोमेन्ट प्रोटेक्सनमा पनि सहयोग गरेको छ। एनसेलले समुदायको लागि केही गर्न सकिन्छ भनेर ठुलै प्रेरणाको बाटो खोलिदिएको रहेछ है रवि।
हो नि, खासमा हामीले प्राइज मात्र होइन, सबैभन्दा ठुलो कुरा त दर्शकको मन जितेका छौँ।
हो,
अब मलाई त यति मात्र भए पनि पुग्ने थियो।
एनसेलबाट इन्सपिरेसन लिएर धेरै राम्रो डिसिजन गऱ्यौँ है हामीले।
म त 5000को मजाले सपिङ गर्ने हो। ड्याडी मम्मीलाई सानो भए पनि गिफ्ट किनेर दिने विचारमा छु।
त्यो पनि राम्रो विचार हो है।
शिक्षाले त जोगाएर राख्ने होला नि। म चाहिँ के गरौँ यार यत्रो पैसाले?
एउटा राम्रो सल्लाह दिउँ, त्यो पैसा मलाई देऊ।
के मोबाइल चलाइरहेको हिँडिरहेको बेलामा लडिएला है प्रभा।
दादालाई म्यासेज गरेको क्या, दादालाई अघिको म्यासेजको रिप्लाई गरेर thanks भनेको नि, अनि घर पनि आउँदैछु भनेको के।
ए साँच्ची त, प्रभाकर दादासँग त भेटै भएन है हाम्रो।
फर्किहाल्नु भयो रे, रामु दादासँग आउनु भएको। रामु दादालाई फेरि कतिखेर घर पुगाउँ जस्तो हुन्छ जहिले।
अनि रवि, तैँले चाहिँ बाँकी 5000को के गर्ने प्लान गरिस्?
अलिअलि पैसा थपथाप गरेर एउटा मोबाइल किन्ने, एनसेल लोडेड।
ए, मोबाइल चेन्ज गर्ने विचार गर्नुभएको?
मैले कुरा बुझेँ केटाको, यसले मोबाइल किनेर हजुरबालाई गिफ्ट दिने पुरानो सपना पुरा गर्न लागेको होला। जे हो सोच चाहिँ यसको मान्नै पर्छ यार।
अझै च्याट गरिरहेको छु प्रभा तिमी?
दादाको म्यासेज हो, दादाले त हाम्रो प्रोग्राम मोबाइलबाट खिच्नु भएको छ अरे, त्यही हेरेर बसिराख्नु भएको छ अरे कि घरमा।
ओहो हो र, ल त्यसो भए त्यो भिडियो डिलिट नगर्नु भन है, त्यो हाम्रो लागि माइल स्टोन हुन सक्ने आइडिया छ मसँग।
फेरि कस्तो आइडिया सोच्यो यसले, भन्न भए हामी पनि सुनौ।
त्यही त,
पर्खिन पर्खी हेर्दै जाऊ न कसरी फ्युचर प्लानमा पाइला चाल्दैछु म।
भन न यार रवि, के हो तिम्रो प्लान?
भन न यार रवि, के हो तिम्रो प्लान?
प्लिज भन न।
प्लिज भन न के।
साथीहरू, गौरीगाउँको सेरोफेरोबाट आजको लागि यति नै। अर्को हप्ता प्रभा र उसका साथीहरूको अन्य थुप्रै रमाइला कथाहरू लिई आउने नै छौँ। सुन्न नभुल्नुहोला गौरीगाउँको सेरोफेरो भाग 17 अर्को शनिबार। तबसम्मलाई बिदा दिनुहोस्। धन्यवाद।